कथा सुन्न बसेका सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज म तिमीहरूलाई हात्ती आमा र भुन्टी छोरीको कथा सुनाउँछु। एका देशमा एउटा सुन्दर जंगलमा आमा हात्ती र उनकी छोरी भुन्टी बस्दथे। हात्ती आमा निकै बुद्धिमानी र मायालु स्वभावकी थिइन् र भुन्टी छोरी भने अलि चञ्चले, जिज्ञासु तर मायालु थिइन्। एक दिन भुन्टी र आमा जंगलमा हिँड्दै थिए। हिँड्दा हिँड्दै भुन्टीले जंगलमा रहेको सुनौलो आँप झुन्डिएका रुखहरू देखिन्। भुन्टी खुसी हुँदै उफ्रँदै आमालाई भनिन्, आमा आमा, हेर्नुहोस् त, कति लटरम्मै आँप फलेको रहेछ। कति मिठो आँप होला त्यो त। म खान जान्छु नि, मलाई आँप खान मन लागेको छ। भुन्टी, त्यो आँप धेरै माथि छ, त्यो आँप टिप्न त्यति सजिलो छैन। तर पनि हामी सँगै जाउँ र कुनै उपाय निकालौँला। यति भनेर हात्ती आमा र भुन्टी छोरी जंगलमा रहेको त्यो रुखतर्फ जान्छन्। भुन्टीले लम्कँदै रुखमा लटरम्मै फलेको आँप टिप्न खोज्छे, तर आँप माथिल्लो भागमा भएको भएर भुन्टीले टिप्न सक्दिन। आमा, मैले त भेट्दै भेट्दिनँ, यो आँप त मेरो लागि होइन होला, मैले त यो आँप खान पाउँछु जस्तो छैन, सायद यो आँप मेरो लागि होइन आमा। हात्ती आमाले भन्छिन्, भुन्टी, जीवनमा सजिलो कुरा कहाँ सजिलै पाइन्छ त? कहिलेकाहीँ त बुद्धि र वरिपरि कसैले सहयोग गर्छ कि भनेर पनि हेर्नुपर्छ। एकछिन है त, त्यहाँ हेर त, बाँदरहरू रहेछन्। बाँदरहरूको शरीर सानो हुन्छ। सानो शरीर भएकोले उनीहरूलाई रुखको माथिल्लो भागमा रहेको आँपलाई टिप्न सजिलो हुन्छ। पर्ख है त, म सोधी हेर्छु। ए बाँदर भाइ, के तपाईँहरू हामीलाई मद्दत गर्न सक्नुहुन्छ? के यो आँप टिपेर दिन सक्नुहुन्छ? मलाई र मेरो छोरी भुन्टीलाई असाध्यै आँप खान मन लागेको छ, तर हामीले नभेट्ने ठाउँमा रहेछन्। के तपाईँहरू हामीलाई सहयोग गर्न सक्नुहुन्छ? बाँदरले भन्छ, भइहाल्छ नि, किन नहुनु। त्यसपछि बाँदर मुस्कुराउँदै गएर मनग्गै आँप टिपेर दिन्छन्। अनि आमा हात्ती र भुन्टीले बसेर मजाले खान्छन्। भुन्टी दङ्ग पर्दै भन्छिन्, आमा, मैले बुझेँ, कहिलेकाहीँ त आफैले सक्नुपर्ने, आफैले गरेर सक्छु भन्दा पनि छेउछाउमा कसैको सहयोग पाइन्छ भने माग्नुपर्ने रहेछ। मैले नि प्रयास गरेको भए मैले आँप भेट्दिनँ थिएँ होला। बाँदरले टिपिदिएको भएर कति सजिलो भयो नि। हो रहेछ, कहिलेकाहीँ बुद्धि, धैर्य र सहयोगले पनि काम सजिलो हुने रहेछ। ठिक छ, तिमीले कुरा बुझ्यौ नि त भन्दै आमाले छोरीलाई भन्नुभयो। यसरी जीवनमा सिक्दै जाने हो र यसरी सिक्नु नै ठुलो सम्पत्ति हो। साथीहरूलाई सहयोग दिने र साथीहरूबाट सहयोग लिने पनि गर्नुपर्छ है त। यति भन्दै आमा हात्ती र भुन्टी मक्ख पर्दै टन्न आँप खाएर जङ्गलतिर जान्छन्। तिमीहरूलाई कथा कस्तो लाग्यो त? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा फेरि मुखमा आउला है त।
बाई बाई, नमस्ते।